विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 28 गते सोमबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 11 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकी विश्वविद्यालय विरुद्ध सर्वोच्चमा मुद्दा, कारण देखाउ आदेश जारी। मुगलिन पोखरा सडक विस्तार, दमौलीका बासिन्दाद्वारा मुआब्जा लिएर घर भत्काउन सुरु। गण्डकीमा सरकारको नेतृत्व लिन खगराजको दौडधुप, प्रधानमन्त्री प्रचण्डको परिवार मोह, राष्ट्रिय सभा अध्यक्षमा भाइ उम्मेद्वार। इलामको 2 नम्बर निर्वाचन क्षेत्रमा सुभाष नेमाङका छोरा सुहाङ सहित एमालेका 6 जना आकांक्षीको निवेदन, सहमति नभए केन्द्रमा नाम पठाउने तयारी। दोलखाको तामाकोशी गाउँपालिकामा सभाहल र शौचालय निर्माणमा झण्डै 13 लाख अनियमितता, 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 7 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक। राप्रपा पार्टी कार्यालयमा कुटाकुट, नेतामाथि हातपात प्रकरणले बैठक प्रभावित। रवि लामिछानेले अनुमति दिए 7 दिनमा जीवी राईलाई पक्राउ गरेर ल्याइदिने दुर्गा प्रसाईको भनाई। मन्त्री परिषद विस्तार, प्रचण्ड सरकारमा 4 उपप्रधानमन्त्री, रघुवीर महासेठलाई पहिलो वरीयता दिँदा रवि भन्दा पछि परे उपेन्द्र। रिगल विरुद्धको फैसलाको पूर्णपाठले रेशम चौधरी पनि जेल जाने सम्भावना। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन सार्ने कंग्रेसको प्रस्ताव अस्वीकृत। 4 राउन्ड गोलीसहित सर्लाहीबाट 2 जना पक्राउ। सुनको भाउ तोलाको 1,26,000 पुग्यो। अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपालमा। नाइजेरियामा अपहरित विद्यार्थीको खोजी चल्दै गर्दा थप 19 जना अपहरणमा। वाइफाईको नाम युक्रेनको समर्थनमा राखेपछि रुसका विद्यार्थीलाई जेल सजाय। र आज पनि देशका पश्चिमी क्षेत्रमा मौसम आंशिक बदली, उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना। निकै विवादित रहँदै आएको गण्डकी विश्वविद्यालय विरुद्ध सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। कानून विषयको स्नातक बीए एलएलबी को पाठ्यक्रम नेपाल कानून व्यवसाय परिषदबाट स्वीकृत समेत नगराई कानून संकायको डिन नियुक्त नगरी तथा अन्य कानून विषयका प्राध्यापनका लागि चाहिने आवश्यक मापदण्ड पूरा नगरी हचुवाको भरमा बिना पूर्ण पाठ्यक्रम कानून विषयको पठन पाठन गर्दै आएको विषयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको हो। कानूनका विद्यार्थी एवं अनुसन्धानकर्मी सम्पदा अधिकारी विकास गुप्ता, राम रतन सिंह र सीमा केसीले उक्त प्रादेशिक विश्वविद्यालयको व्यथिति विरुद्ध मिति 2080 फागुन 24 गते गण्डकी विश्वविद्यालयको न्यायिक परिषद, कुलपति गणेशमान गुरुङ लगायत कर्मचारी र नेपाल कानून व्यवसाय परिषद समेत गरी 12 जनालाई विपक्षी बनाई सर्वोच्चमा मुद्दा दर्ता गराएका थिए। आइतबार सर्वोच्चका प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठको एकल इजलासबाट विश्वविद्यालयका पदाधिकारीहरूको नाममा कारण देखाउ आदेश जारी भएको हो। गण्डकी विश्वविद्यालय ऐन 2076 को दफा 29(1) बमोजिम संकाय प्रमुखको रूपमा कार्य गर्न प्रत्येक संकायमा एकजना डिन स्पष्ट कानूनी व्यवस्था भए पनि त्यसको विपरीत विज्ञान तथा प्रविधि संकाय मातहतमै राखेर सञ्चालन गरेको आरोप लागेको छ। यस्तै पूर्णकालीन प्राध्यापनको अनुभव समेत नभएका, योग्यता नपुगेका भन्दै डिन कपिल अधिकारीलाई गैर कानूनी तवरमा डिनमा नियुक्त गरी 5वटै शैक्षिक कार्यक्रमको जिम्मेवारी दिँदै आएको कुरा मुद्दामा उल्लेख गरिएको छ। नेपाल कानून व्यवसाय परिषदबाट पाठ्यक्रम समेत स्वीकृत नगरी अपूर्ण पाठ्यक्रमका भरमा कानून विषय अध्यापन गराई त्यहाँ अध्ययनरत कानूनका विद्यार्थीहरूको गुणस्तरीय शिक्षाको संविधान प्रदत्त धारा 31 को हक तथा गुणस्तरीय सेवा प्राप्त गर्ने धारा 44 प्रदत्त उपभोक्ताको हकमा आघात पर्न गएको सम्बन्धमा गैर कानूनी निर्णय र काम कारबाही उत्प्रेषणको आदेशबाट बदर गर्न रिटमा माग समेत गरिएको छ। सूचना केन्द्र, आर्ट ग्यालरी, पुस्तकालय र घण्टाघर रहने पोखरा भवनको आइतबार शिलान्यास भएको छ। पोखराको पृथ्वी चोकमा बन्ने उक्त भवन पोखरा महानगरपालिकाको 7औं स्थापना दिवसको अवसरमा शिलान्यास भएको हो। 18 महिनामा सक्ने गरी पोखरा भवन कोजु इन्जिनियरिङ आरुसी एबीएसी जेभीले ठेक्का पाएको छ। उक्त भवन बनाउन भ्याट बाहेक 6 करोड 93 लाख रुपियाँमा महानगरले जेभीसँग ठेक्का सम्झौता गरेको बताइएको छ। पोखरा भवनको भुइँतलामा सूचना केन्द्र, दोस्रो तलामा पुस्तकालय, तेस्रो तलामा ग्यालरी र त्यसमाथि घण्टाघर बन्ने महानगर भवन तथा पूर्वाधार महाशाखा प्रमुख इन्जिनियर सुरेन्द्र पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार यो भवनको भूमिगत पार्किङमा एकैपटक 40वटा मोटरसाइकल पनि पार्किङ गर्न मिल्नेछ। पोखरा महानगरले आर्ट ग्यालरी पुस्तकालय सहित नयाँ भवन बनाउने निर्णय गरेको करिब 5 वर्षपछि भवनको शिलान्यास भएको हो। तत्कालीन महानगर प्रमुख मानबहादुर जीसी नेतृत्वमा 1 चैत्र 2075मा बसेको कार्यपालिका बैठकले महेन्द्र पुलबाट आर्ट ग्यालरी र पुस्तकालय हटाउने निर्णय गरेको थियो। महेन्द्र पुलमा रहेको आर्ट ग्यालरी र पुस्तकालय दशकौं पुरानो भएको र साँघुरो भएकाले खुल्ला ठाउँमा सुविधा सम्पन्न भवन बनाएर स्थानान्तरण गर्ने महानगरको योजना थियो। सुरुमा महेन्द्र पुलबाट नयाँ बजार स्थित प्रदेश संग्रहालयमा ग्यालरी बनाउने महानगरले बताएको थियो। तर संग्रहालय प्रदेशको मातहतमा रहेको र महानगरले समन्वय बिना नै निर्णय गरेको भन्दै प्रदेश संग्रहालयले स्वीकृति नदिएपछि उक्त योजना कागजमै सीमित थियो। तत्कालीन महानगर प्रमुख जीसी आफ्नो निर्णय कार्यान्वयन नगरेरै महानगरबाट विदा भए। महानगरको नयाँ मेयरका रूपमा निर्वाचित भइसकेपछि धनराज आचार्यले 23 भदौ 2079मा महेन्द्र पुलको आर्ट ग्यालरी र पुस्तकालयमा डोजर चलाएका थिए। मेयर आचार्यले बिना विकल्प ग्यालरी र पुस्तकालय भत्काएको भन्दै तत्कालीन समयमा कलाप्रेमीहरूले आलोचना गरेका थिए। त्यसपछि महानगरले विज्ञप्ति जारी गरेर पृथ्वी चोकमा पोखरा घर बनाउन लागेको र त्यतिन्जेलसम्मका लागि नयाँ बजार स्थित क्षेत्री समाज घरलाई अस्थायी रूपमा ग्यालरी र पुस्तकालय बनाएको जानकारी दिएको थियो। अहिले महेन्द्र पुलमा रहेको आर्ट ग्यालरी भत्काएर गैर आवासीय नेपाली संघको 1 करोड लगानीमा सार्वजनिक शौचालय र पुस्तकालय भत्काएर लायन्स क्लबको करिब 70 करोड लगानीमा अन्तर्राष्ट्रिय झण्डा पार्क बनाइएको छ। पोखरा भवन बनाउने भन्दै महानगरले 2079 माघ 17 गते गोलघर भवन भत्काएर पोखरा घर निर्माणाधीन स्थलको बोर्ड राखेको थियो। तर एक वर्षसम्म भवन निर्माणको कुनै प्रक्रिया सुरु नगरेपछि कलाकर्मीहरूले विरोध जनाएका थिए। मोगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत तनहुँको सदरमुकाम दमौलीका बासिन्दाले मुआवजा लिएर घर भत्काउन थालेका छन्। दमौलीमा भत्किने 70वटा घरमध्ये 50 जनाले पहिलो किस्ता बापतको मुआवजा बुझेर घर भत्काउन सुरु गरेका हुन्। पहिलो किस्ता लिएका मध्ये 13 जनाले आफै घर भत्काउन सुरु गरेका छन्। घर भत्काइसकेपछि बाँकी दोस्रो किस्ता बापतको मुआवजा दिने मुगलिन पोखराको पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले जानकारी दिएका छन्। विस्तारपछि सडक केन्द्रबाट दायाँ बायाँ 23-23 मिटरको हुनेछ। पृथ्वी राजमार्ग अन्तर्गत पूर्व पश्चिम गरी दुई खण्डमा अहिले सडक विस्तारको काम भइरहेको छ। अहिलेसम्म पूर्वी खण्डमा 51% र पश्चिम खण्डमा 17.5% प्रगति भएको छ। सत्ता समीकरण फेरिएपछिको घटनाक्रमबारे अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेर फर्की लगत्तै एमालेको गण्डकी प्रदेश संसदीय दलका नेता खगराज अधिकारीले आइतबार बैठक राखे। अधिकारीले काठमाडौँमा सरकार निर्माणबारे ओलीसँग छलफल भएको र सबै प्रदेशमा अब गठबन्धनकै नयाँ सरकार बन्ने बताउँदै तयारी गर्न आग्रह गरेको सुनाए। तपाई नआत्तिनुहोस्, माथि हामी प्रयत्न गर्दैछौँ, प्रदेशमा तपाईहरूले वातावरण मिलाउनुहोस् भन्नुभएको छ। फेरि पनि हाम्रै काँधमा जिम्मेवारी आउँदैछ। अधिकारीले बैठकमा गरेको ब्रिफिङलाई उद्धृत गर्दै एक सांसदले भने राप्रपालाई पनि समेटेर जाने प्रयत्न भइरहेको बताउनु भएको छ। कंग्रेससँगको सहकार्य तोडेर एमाले सहितको गठबन्धनको सरकार बनाएपछि गण्डकीमा कंग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार अल्पमतमा परेको छ। केन्द्रमा प्रचण्डले गठबन्धन फेरेसँगै फागुन 22 गते मुख्यमन्त्री पाण्डेले माओवादीका दुई मन्त्रीलाई बर्खास्त गरेका थिए। त्यसको भोलिपल्टै माओवादीले पनि पाण्डेलाई दिएको समर्थन फिर्ता लिएको थियो। गण्डकीमा अहिलेकै सत्ता समीकरणले सरकार बन्न सजिलो छैन। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार निर्माणका लागि कम्तीमा 31 सांसदको समर्थन चाहिन्छ। एमालेका 22 र माओवादीका 7 सांसदले मात्रै सरकार बन्न सक्दैन। केन्द्रीय सत्ता समीकरण अनुसार एकीकृत समाजवादीका दीपक मनाङ्गेले पनि सरकारलाई समर्थन गर्नेछन्। त्यति हुँदा पनि नयाँ सत्ता गठबन्धनको सरकार बन्न नसक्ने अवस्था भएकाले राप्रपाका दुई सांसद गण्डकीमा निर्णायक देखिएका छन्। तर राप्रपाले अझै निर्णय गरेको छैन। राप्रपालाई पनि मिलाउने हर प्रयत्न भइरहेको छ। माथि हामी लाग्छौं, प्रदेशमा तपाईहरूले वातावरण बनाउनुहोस् भनेपछि तयारी गर्नुपर्ने भयो, अधिकारीले बैठकमा भनेका छन्। राप्रपा यसअघि पनि हामीसँगै सरकारमा भएकाले ठूलो समस्या नहोला भन्ने विश्वास छ। गण्डकीमा एकातिर निर्णायक राप्रपाले निर्णय गरिसकेको छैन भने माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले यसअघि 4 पटकसम्म मुख्यमन्त्री हुन नपाएको धोको यसपटक पूरा गर्ने गरी कसरत गरिरहेका छन्। पृथ्वी सुब्बा गुरुङकै सरकारका पालामा मुख्यमन्त्रीको आकांक्षा देखाएका चुमानले त्यसपछि कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बन्ने बेला पनि दावी गरेका थिए। दोस्रो पटक प्रदेशसभा सदस्यमा जितेर आइसकेपछि अघिल्लो एमाले माओवादी सहितको सरकार बन्दा पनि खगराज अधिकारी मुख्यमन्त्री बनेपछि चुमानको धोको अधुरै रहेको थियो। अधिकारीको सरकार ढलेपछि पनि मुख्यमन्त्री बन्न कसरत गरे पनि सुरेन्द्र राज पाण्डे नेतृत्वको मन्त्री परिषदमा उनी सहभागी भएनन्। खगराज नेतृत्वको सरकारमा भौतिक पूर्वाधार मन्त्री बनेका चुमान कंग्रेस नेतृत्वको सहकार्यका बेला गण्डकीमा आलोपालो मुख्यमन्त्री हुने आशमा बसेका थिए। तर प्रचण्डले एमालेसँगै गठबन्धन गरेपछि चुमान यसपटक जसरी पनि मुख्यमन्त्री बन्ने भन्दै लागि परेका छन्। उनले पनि केन्द्रीय तहका नेताहरू मार्फत कसरत गरिरहेका छन्। एमाले एउटा मात्र प्रदेश रोज्यो भने पनि गण्डकी रोज्ने र त्यसमा पनि खगराज नै रोज्ने नेताहरूको दावी छ। तर सरकार गठनको प्रक्रिया थाल्न पनि वातावरण बनाउनु पर्ने भएकाले दलको बैठक राखेर छलफल गरेका हुन्। एमाले संसदीय दलको बैठकले अहिलेको जटिल अवस्थामा राजनीतिक निकास दिन सबै दलसँग आह्वान गर्ने निर्णय गरेको संसदीय दलका प्रमुख सचेतक गोविन्द नेपालीले बताए। मुख्यमन्त्रीले नै मध्यावधितिर जाने बताइरहेकाले सबै दलसँग निकास दिन आह्वान गर्ने निर्णय भयो। प्रमुख सचेतक नेपालीले भने सबै दलसँग छलफल, समन्वय र सहकार्यको वातावरण पनि गर्ने निर्णय भएको छ। नयाँ सरकार गठनको प्रक्रिया केन्द्रीय नेताहरू र प्रदेशका दलसँग छलफल गर्न बैठकले नेता अधिकारीलाई नै सम्पूर्ण अधिकार दिने निर्णय भएको छ। सबै दलसँग संवाद गर्ने निर्णय गर्ने अधिकार दलका नेतालाई नै दिएको छ। नेपालीले भने हामी संविधानको व्यवस्था अनुसार सरकार गठनको प्रक्रिया अगाडि बढाउँछौँ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिइसकेपछि यो प्रक्रिया अगाडि बढ्ने उनको भनाइ छ। एमाले गण्डकी प्रदेश सरकार अल्पमतमा परिसकेकाले दीर्घकालीन रूपमा असर पार्ने निर्णय नगर्न मुख्यमन्त्रीलाई आग्रह समेत गरिसकेको छ। मुख्यमन्त्रीले सरकार अल्पमतमा परिसकेपछि पनि दीर्घकालीन दायित्व थप्ने खालका योजना कार्यान्वयन गर्न लागेको एमाले बताएको छ। सरकार नै अल्पमतमा परिसकेपछि बजेटको रकमान्तर गर्नु, दीर्घकालीन रूपमा दायित्व थप्ने बहुवर्षीय योजना कार्यान्वयन गर्नु पनि उचित होइन। एमाले प्रमुख सचेतक नेपालीले भने सरकारलाई यस विषयमा ध्यानाकर्षण गराउने निर्णय समेत भएको छ। गण्डकीमा यो व्यथिति देखिएको उनको दावी छ। माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा नारायण दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार बसेको पदाधिकारी बैठकले प्रचण्डका भाइ नाता पर्ने दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रिय सभाले आइतबार सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार सोमबार उम्मेदवारी दर्ता हुनेछ भने भोलि निर्वाचन हुनेछ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले युवराज शर्मालाई उम्मेद्वार बनाएको छ। तर सत्ता गठबन्धनको प्रष्ट बहुमत भएकाले माओवादीको उम्मेद्वारको जित पक्का जस्तै छ। त्यसैले लामो कार्यकाल भएकालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउँदा संवैधानिक परिषदमा पनि लामै समय प्रतिनिधित्व रहने तर्क माओवादी नेताहरूले गरेका छन्। राष्ट्रिय सभा उपाध्यक्षमा उर्मिला अर्याल वा भर्खरै चुनाव जितेर आएका मध्ये कसैलाई उम्मेद्वार बनाउनु पर्ने मत माओवादीभित्र थियो। तर प्रचण्डकै चाहना अनुसार दाहाललाई उम्मेद्वार बनाउने निर्णय भएपछि पार्टी पंक्तिमा असन्तुष्टि देखिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको पदाधिकारी बैठकमा हालकी राष्ट्रिय सभा उपाध्यक्ष अर्यालसँगै माया प्रसाद शर्मा, झक्कु प्रसाद सुवेदी, रेणु चन्दको नाम पनि छलफलमा आएको थियो। माया प्रसादको कार्यकाल 2 वर्ष मात्र बाँकी छ। उर्मिला र दाहालको 4 वर्ष बाँकी छ भने भर्खर चुनाव जितेर आएका झक्कु सुवेदी र रेणु चन्दको कार्यकाल 6 वर्ष रहेको छ। तर पार्टी उपाध्यक्षहरू पम्फा भूषाल, अग्नि सापकोटा लगायतले अवसरबाट वञ्चित हुँदै आएको भन्दै दाहाललाई उम्मेद्वार बनाउने प्रस्ताव गरे। अध्यक्षले प्रस्ताव गर्ने क्रममा 4-5 जनाकै नाम राख्नुभयो। एक पदाधिकारीले भने तर बोल्ने क्रममा उपाध्यक्षहरूबाट निरन्तर अवसरबाट वञ्चित हुँदै आउनुभएको छ। नारायण दाहालजीलाई नै अध्यक्षको उम्मेद्वार बनाऊ भनेर धारणाहरू आए। अरूले पनि प्रतिवाद गरेनन्। दाहाल 2078 माघमा राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्य मनोनित भएका थिए। तर माओवादी पदाधिकारीहरूले प्रचण्डको चाहना अनुसार राष्ट्रपतिबाट मनोनित भएका दाहाललाई नै उम्मेद्वार बनाउने निर्णय गरेका छन्।
यता माओवादीभित्र नेताहरू परिवार केन्द्रित भएको भन्दै लामो समयदेखि आलोचना हुँदै आइरहेको छ। सबभन्दा धेरै आलोचना खेप्नेमा प्रचण्ड स्वयं रहेका छन्। गत साउनमा सम्पन्न पार्टीको केन्द्रीय कमिटी बैठकमै केन्द्रीय सदस्यहरूले प्रचण्डलाई लक्षित गरी सामन्तवादको किल्ला बालुवाटारमा सरेको भनेर आलोचना गरेका थिए। तर प्रचण्डले एकपछि अर्को अवसर परिवारमा केन्द्रित गरिरहेका छन्। विधान अधिवेशन लगत्तै 10 फागुनमा बसेको स्थायी कमिटी बैठकबाट नयाँ कार्य विभाजन गर्ने क्रममा पनि प्रचण्डले आफ्ना परिवारका सदस्य अट्ने गरी जिम्मेवारी तोके। बुहारी बिना मगरलाई सुदूरपश्चिम प्रदेशको सह इन्चार्ज बनाए। त्यस बेला नै उनले भाइ नारायण दाहाललाई बागमती प्रदेशको सह इन्चार्जको प्रस्ताव गरेका थिए। कार्य विभाजनसँग असन्तुष्ट रहेका उपमहासचिव जनार्दन शर्माले फरक मत नै राखे। शर्माको फरक मतपछि दाहाललाई सह इन्चार्ज बनाएनन्, तर बिनालाई सुदूरपश्चिमको सह इन्चार्ज कायम राखे। जबकि सुदूरपश्चिमबाट एकमात्र स्थायी समिति सदस्य रहेका खगराज भट्टलाई संसदीय दलको नेता र इन्चार्ज दुवै जिम्मेवारीबाट हटाइएको थियो। गत वर्ष कान्छी छोरी गंगा दाहालका श्रीमान जीवन आचार्यलाई कोशी प्रदेशको मन्त्री बनाउन प्रचण्डले लिएको कदम पनि कम विवादित थिएन। एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री हुँदा गत वर्षको 26 पुसमा प्रचण्डकै चाहनाले गर्दा आचार्य पर्यटन वन तथा वातावरण मन्त्री बने। तर त्यो गठबन्धन लामो समय टिकेन। केन्द्रमा गठबन्धन फेरिएसँगै प्रदेशमा पनि त्यसको असर पर्यो। कंग्रेस नेतृत्वमा अर्को गठबन्धन सरकार बन्दा आचार्यको मन्त्रालय बढुवा भयो। त्यति बेला 31 दिन सरकार बाहिर बसेका आचार्यलाई तत्कालीन मुख्यमन्त्री उद्धव थापाले गत 24 असारमा का आर्थिक मामला तथा योजना मन्त्री नियुक्त गरे। जबकि उनीभन्दा सिनियर नेताहरूले जिम्मेवारी नपाएको भन्दै पार्टी नै परित्याग गरे भने कतिपय निष्क्रिय समेत बनेका छन्। उनै ज्वाइँ आचार्यका लागि प्रचण्डले अघिल्लो वर्षको आम चुनावमा टिकट नै साटफेर गरेका थिए। सत्ता गठबन्धनबीच भागबण्डा हुँदा सोलुखुम्बु माओवादीको भागमा परेको थियो, तर प्रचण्डले सोलुखुम्बु कंग्रेसलाई दिएर आचार्यलाई सहज हुने गरी मोरङ रोजे। त्यसमा पनि ज्वाइँलाई उम्मेद्वार बनाए। माओवादीले सोलु छाडेर मोरङ रोजेपछि कंग्रेस नेता बलबहादुर केसीले प्रचण्डबाट न्याय पाएको सार्वजनिक टिप्पणी नै गरेका थिए। पार्टीभित्र प्रचण्डमाथि छोरी गंगालाई सचिवालयमा राखेर अरूलाई अविश्वास गरेको भनेर समेत आलोचना हुने गरेको छ। गंगाको विषयमा पार्टीभित्र मात्र होइन, बाहिर पनि उत्तिकै आलोचना भइरहेको छ। प्रचण्ड भने यस्तो आलोचनालाई व्यवस्था माथिकै प्रहार भनेर जवाफ दिने गर्दै आएका छन्। प्रचण्डले राज्य व्यवस्था समितिमा जवाफ दिने क्रममा छोरीको बचाउ गर्दै वर्तमान व्यवस्था र संविधान कमजोर बनाउने प्रयास भनेर प्रतिवाद गरेका थिए। गंगाले स्वकीय सचिवका हैसियतमा बालुवाटारको नेतृत्व गर्दा माओवादी केन्द्रभित्रै चर्को असन्तुष्टि देखिएको छ। पार्टी उपमहासचिव हरिबोल गजुरेलले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारबाट राजीनामा दिनुको एउटा कारण नै गंगा रहेको नेताहरूले बताएका छन्। प्रधानमन्त्री प्रचण्डका अर्का छोरी रेणु दाहाल भरतपुर महानगरपालिकाको लगातार दोस्रो कार्यकाल मेयर छन्। आफ्नो राजनीतिक करियरसँगै सिंगो माओवादी आन्दोलनलाई दाउमा राखेर छोरीलाई भरतपुरको मेयर दिलाएको आरोप प्रचण्डमाथि लाग्ने गरेको छ। छोरीलाई जिताउन 2074 सालमा मतपत्र च्यातेर उपनिर्वाचनबाट मेयर जिताएको आरोप समेत खेपेका प्रचण्डले रेणुका लागि कंग्रेससँगको गठबन्धनमा चर्को असन्तुष्टि हुँदा पनि 2079मा पुनः उम्मेद्वार बनाएका थिए। माओवादीका एक नेता प्रचण्डको व्यवहारले लाज पनि लजाउने टिप्पणी गरेका छन्। पार्टी नेतृत्वको यस्ता निर्णयले लाजले पनि लाज मान्न थालिसक्यो। सबै ठाउँमा आफ्नै परिवारका सदस्यलाई मात्रै योग्य देख्ने, आफूलाई पुगेपछि मात्रै अरूको योग्यता पुग्ने, जनताले के सोच्दा हुन्, अरूले के सोच्छन् भनेर माओवादीले सोच्नै छाडेछन् भन्ने जस्तो लाग्यो। उनले भने 6 वर्षे कार्यकाल भएका राष्ट्रिय सभा सदस्यलाई अध्यक्ष बनाउनु उपयुक्त हुने उनको भनाइ छ। यदि त्यो संवैधानिक पद लामो समय राख्ने हो भने 6 वर्ष जसको छ उसलाई दिए हुन्थ्यो अथवा उर्मिलालाई नै अपग्रेड गरेको भए हुन्थ्यो। उपाध्यक्ष एमालेलाई जिम्मा लगाइसकियो, अब उनको उपाध्यक्ष पद पनि गयो, पार्टीलाई पनि त्यसले फाइदा नहुने भयो, ती नेताले भनेका छन्। नेपाली कंग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा युवराज शर्मालाई उम्मेद्वार बनाउने भएको छ। आइतबार बसेको कंग्रेस संसदीय दलको कार्यसमितिको बैठकले शर्मालाई अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन 29 फागुनमा हुँदैछ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले राष्ट्रिय सभा चुनावमा गठबन्धन गर्ने निर्णय गरेका छन्। उनीहरूबीच माओवादी केन्द्रको उम्मेद्वारलाई समर्थन गर्ने सहमति छ। 73 वर्षीय शर्मा 2078 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका हुन्। संघीय संसद सचिवालयको विवरण अनुसार शर्मा 2027 सालदेखि राजनीतिमा रहेका छन्। 2027मा नेपाल विद्यार्थी संघको संस्थापक सदस्यता लिएका उनी 2028मा नेपाल विद्यार्थी संघको केन्द्रीय उपसभापति भएका थिए। 2034मा तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्थाको विरोध गर्दा जेल परेका थिए। 2033मा नेपाली कंग्रेस बाँके जिल्लाको सचिव भएका उनी 2045 सालदेखि 2049 सालसम्म बाँकेकै सभापति थिए। राष्ट्रिय सभाको अध्यक्षको उम्मेद्वार भएपछि उनले पार्टीले आफूलाई विश्वास गरेको प्रतिक्रिया दिए। फोन गरेर पार्टीले तपाईँ अध्यक्षको उम्मेद्वार हुनुहुन्छ भनेको छ, जित हार परिणामले देखाउँछ। पार्टीले मलाई विश्वास गर्यो, नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु, शर्माले भने। राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित भए संवैधानिक जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने पनि उनले सुनाएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। मेडिकल कलेज खोल्न आशयपत्र दिएर पनि सम्बन्धन नदिएको दावीसहित व्यवसायी दुर्गा प्रसाईले दायर गरेको रिटलाई सर्वोच्च अदालतले प्राथमिकतामा राख्न आदेश दिएको छ। न्यायाधीशहरू कुमार रेग्मी र विनोद शर्माको इजलासले रिट निवेदनको विषयवस्तुको गम्भीरता र संवेदनशीलतालाई हेर्दा छिटो टुङ्ग्याउनु पर्ने प्रकृतिको देखिएको भन्दै अग्राधिकार दिने आदेश दिएको हो। सर्वोच्च अदालतले मेडिकल कलेजको सम्बन्धन जोडिएको यो रिटलाई अग्राधिकार दिएर 4 चैत्रमा पेशी तोक्ने आदेश दिएको छ। अग्राधिकारको आदेश पाएका मुद्दाहरूको सुनवाईका लागि छिटो पालो आउँछ। झापाको प्रस्तावित B&C medical कलेजलाई चिकित्सा शिक्षा अध्यापन गराउन आशय पत्र दिएर पनि सम्बन्धन नदिएको भन्दै प्रसाईले 21 असार 2077 काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोग विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। लगतै फेरि उनले 30 असोज 2077 चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालय विरुद्ध पनि अर्को रिट निवेदन दायर गरेका थिए। रिट निवेदनको प्रतिवादमा शशि विक्रम कार्कीले उक्त मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने भनी सर्वोच्च अदालतमा अर्को निवेदन पनि पेश गरेका छन्। कार्की डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा सुधार अभियानमा संलग्न रहेका छन्। इलामको 2 नम्बर निर्वाचन क्षेत्रमा हुन लागेको उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि नेकपा एमालेका 6 जनाले निवेदन दिएका छन्। एमाले बनाएको उम्मेद्वार छनौट समितिले आकांक्षीलाई आइतबार साँझसम्मको समय सीमा दिएको थियो। हालसम्म 6 जनाले निवेदन दिएको उक्त समितिका सचिव उमेश गुरुङले जानकारी दिए। उनका अनुसार निवेदन दिनेहरूमा संविधान सभाका अध्यक्ष सुभाष नेमाङका छोरा सुहाङ नेमाङ सहित रविन्द्र सुवेदी, डाक्टर देवी छेत्री, दुलाल, नरेन्द्र नाथ भट्टराई, बुद्धिप्रसाद खनाल र रिपल राई रहेका छन्। सुवेदी जिल्ला उपसचिव हुन्। खनाल जिल्ला सचिवालय सदस्य तथा माई नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष तथा एमालेको इलाम 2 नम्बर क्षेत्रीय सभापति पनि हुन्। त्यसैगरी देवी छेत्री दुलाल एमालेको जिल्ला सचिवालय सदस्य र रिपल राई कोशी प्रदेश समिति सदस्य हुन्। नरेन्द्र भट्टराई भने नेकपा कार्यकालको समयका केन्द्रीय सदस्य बनेका थिए। उम्मेद्वार छनौट समितिका सचिव गुरुङले निवेदन पर्खिने र बैठक बसेर सर्वसम्मत बनाउने प्रयास गर्ने बताएका छन्। त्यसमा पनि सहमति नजुटे 3 गते जिल्लाको सचिवालयको बैठकमा पेश गर्ने र 5 गतेसम्ममा केन्द्रीय समितिमा पठाइसक्ने तयारी भएको गुरुङले जानकारी दिएका छन्। गत भदौ 26 गते सुभाष नेमाङको निधन भएसँगै उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन आगामी वैशाख 15 गतेका लागि तोकिएको छ। उपनिर्वाचनमा पहिचानवादीको तर्फबाट डकेन्द्र सिंह थेगिम उम्मेद्वार बन्ने सहमति भएको छ। थेगिम प्रदेश 1 पुनः नामाकरण संघर्ष समितिका संयोजक पनि हुन्। पहिचानको विषयमा आन्दोलनरत पक्षका प्रमुख घटकहरूले थेगिमलाई समर्थन गरेका छन्, जसमा किराँत याक्थुङ चोमलुङ, नेपाल आदिवासी जनजाति महासंघ, किराँत राई यायोखा र नेपाल शेर्पा संघ लगायतका रहेका छन्। उता नेपाली कंग्रेसले भने यसअघि नेमाङसँगै पराजित बनेका डम्बर बहादुर खड्कालाई नै उम्मेद्वार बनाउने सम्भावना रहेको बताएको छ। नयाँ पार्टीको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 6 जनाको नाम सर्ट लिस्टमा राखेको जनाएको छ। यद्यपि उनीहरूको नाम गोप्य राखेको छ। राप्रपा कार्य सम्पादन समिति सदस्य एवं सशस्त्र प्रहरी बलका पूर्व एआईजी ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको छ। आइतबार राप्रपाको कार्य सम्पादन समितिको बैठकमा भएको विवादलाई लिएर श्रेष्ठमाथि उपाध्यक्ष विक्रम पाण्डेको समूहले कुटपिट गरेको नेताहरूले बताएका छन्। राप्रपाले बाँके जिल्ला समिति र काठमाडौँको शङ्खरापुर नगर कार्य समितिमाथि अनुशासनको कारबाहीबारे छलफल गर्न पार्टी कार्यालय धुम्बाराईमा कार्य सम्पादन समितिको बैठक बोलाएको थियो। एक नेताका अनुसार शङ्खरापुर नगरपालिकाको पार्टी समितिले मेयर रमेश नापितलाई असहयोग गरेको भन्दै स्थानीय नेताहरू विरुद्ध उजुरी गरेको छ। आइतबारको बैठकमा कार्य सम्पादन समिति सदस्य श्रेष्ठले उजुरीमाथि छानबिन गरेर मात्र कारबाही सिफारिस गर्नुपर्ने धारणा राखेका थिए। तर आफ्नो पालोमा बोल्ने क्रममा उपाध्यक्ष पाण्डेले श्रेष्ठतर्फ इंगित गर्दै नयाँ आएकाहरूलाई प्रशिक्षण दिनुपर्ने बताए। श्रेष्ठले जवाब फर्काइहाले, तपाई पनि भ्रष्टाचारी नै हो, किन ठूलो कुरा गर्नुहुन्छ? त्यसपछि पाण्डेले अप्रमाणित र व्यक्तिगत लान्छना लगाएको भन्दै श्रेष्ठमाथि कारवाही गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग माग गरे, नभए बैठक बहिष्कार गर्ने उनले बताए। लिङ्गदेनले समय मिलाएर बोलिरहेको बेला जवाब नफर्काउन र व्यक्तिगत तहमा आरोप प्रत्यारोप नगर्न रुलिङ गरे। तर पाण्डेले तत्काल श्रेष्ठलाई कारवाही गर्नुपर्ने बताए। अरू पनि एजेन्डा रहेको र त्यसक्रममा छलफल गर्ने बताएपछि पाण्डे बैठक स्थलबाट निस्किए। एक सहभागीका अनुसार उनी 15-20 मिनटपछि पर्खिए। त्यसपछि करिब आधा घण्टा बैठक चल्यो र खानाका लागि ब्रेक भयो। कार्य सम्पादन समिति सदस्यहरूलाई कार्यालय अगाडि खानाको व्यवस्था गरिएको थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू निस्केपछि श्रेष्ठ पनि निस्किए। ढोकाबाट अगाडि बढ्न साथ उनीमाथि आक्रमण भयो। सार्वजनिक भएको सीसीटीभी फुटेजमा देखिएको दृश्यमा श्रेष्ठ अध्यक्ष लिङ्गदेनको कोठामा प्रवेश गर्न खोजेका थिए, तर ढोकामा पुग्दा नपुग्दै 4-5 जनाको समूहले श्रेष्ठलाई मुक्का र लात्ताले हाने। घटनापछि राप्रपा नेताहरूले पनि सीसीटीभी फुटेज हेरिरहेका थिए, जसमा पाण्डेका पीए समेत रहेका सहमहामन्त्री प्रेम बलायर, काठमाडौँ क्षेत्र नम्बर 4 का रिद्धि प्रताप राणा, युवक संघका निराजन बम समेतले कुटपिट गरेको देखिएको छ। घटनापछि राप्रपा अध्यक्ष लिङ्गदेनले पार्टीका उपाध्यक्षहरूसँग छुट्टै छलफल गरेका थिए। त्यसक्रममा उनले यो आपराधिक घटना भएको र सीसीटीभी फुटेज लगायतको अनुसन्धान गरेर कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने बताएका छन्। कार्य सम्पादन समितिको बैठकमा नेता ज्ञानेन्द्र शाहीले बैठक स्थगित गर्न माग गरेका थिए। बैठकमा बोल्यो कि बाहिर कुटाई खाने अवस्था रहेको भन्दै उनले भनेका थिए, अब को बोल्छ, भित्र बोल्यो कि बाहिर कुटाई खाइन्छ। अध्यक्ष लिङ्गदेनले भने प्रहरीसँगै पार्टीले पनि अनुसन्धान गर्ने र दोषी देखिए कारवाही गर्ने बताएका छन्। पार्टी नेताहरूबाटै कुटिएका श्रेष्ठ भने हाल ग्रीन सिटी हस्पिटलमा उपचार गराइरहेका छन्। फोनमा संक्षिप्त कुराकानी गरेका उनले पार्टीमा कसैको मानमर्दन गर्नुहुन्न भनेर आफूले बोलेको बताए। पार्टी अध्यक्षले रुलिङ गरेपछि त्यो विषय त्यहीँ सकिएको भन्दै उनले भने बाहिर निस्कने बेलामा बैठकमा के बोलेको भनेर घेरेर कुटपिट गरे। सहमहामन्त्री एवं उहाँ पाण्डेका पिए पनि थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले सहकारी ठगीमा जोडिएका जीबी राईलाई 7 दिनभित्रमा आफूले समातेर ल्याउन सक्ने दावी गरेका छन्। झापाबाट आइतबार काठमाडौँ आएका प्रसाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अनुमति दिए जीबी राईलाई 7 दिनमा आफूले पक्राउ गर्ने दावी गरेका हुन्। रविजीलाई म के भन्छु भने मलाई समय दिनुहोस्, म फाइल बुझाउँछु, तर फाइल खोल्ने आँट गर्नुहोस्। जीबी राई सन्तोष कार्कीकोमा बसेका छन्। मलाई गृहमन्त्रीले अनुमति दिए म 7 दिनमा पक्राउ गरेर ल्याइदिन्छु उनले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। जसपालाई समेटेर उनले मन्त्री परिषद विस्तार गरेका हुन्। जसपाका अध्यक्ष उपेन्द्र यादव उपप्रधान सहित स्वास्थ्य तथा जनसंख्या मन्त्री बनेका छन्। जसपाबाटै नवल किशोर शाह र वन मन्त्री बनेका छन्। दुवै मन्त्रीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार बिहान पद तथा गोपनीयताको शपथ दिलाएका छन्। शीतल निवासमा आयोजित शपथ समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश लगायत विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री प्रचण्डले गत सोमबार अघिल्लो गठबन्धन तोड्दै नयाँ सत्ता गठबन्धन बनाएका थिए। बुधबार नै एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीका मन्त्रीहरूले शपथ लिइसकेका छन्। प्रचण्ड सरकारमा एमालेका 8, माओवादीका 5, राष्ट्रिय स्वतन्त्र पार्टीका 4, नेकपा एकीकृत समाजवादी र जसपाका समान 2-2 मन्त्री सहभागी भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पुनर्गठित मन्त्री परिषदले बल्ल पूर्णता पाएको छ। आइतबार जनता समाजवादी पार्टी नेपालबाट अध्यक्ष उपेन्द्र यादव सहित 2 मन्त्री थपिएपछि सरकारले पूर्णता पाएको हो। आइतबार यादवले उपप्रधान तथा स्वास्थ्य मन्त्रीको शपथ लिँदा जसपाकै नवल किशोर शाह सुडीले वन तथा वातावरण मन्त्रीको शपथ लिएका छन्। यससँगै प्रचण्ड नेतृत्वको वर्तमान सरकारमा 4 उपप्रधानमन्त्री बनेका छन्। यसअघि नै मन्त्री परिषदमा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधानमन्त्री तथा लैङ्गिक भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र उपप्रधान मन्त्री तथा गृहमन्त्री रवि लामिछाने छन्। आइतबार जसपा अध्यक्ष यादव पनि थपिएपछि उपप्रधानमन्त्रीहरूको संख्या 4 पुगेको हो। सोमबार प्रधानमन्त्री प्रचण्डले नयाँ सत्ता गठबन्धन बनाएपछि बुधबार नै अन्य उपप्रधानमन्त्री तथा मन्त्रीहरूले शपथ लिएका थिए। तर मन्त्री चयनको विषयमा विवाद हुँदा जसपा सामेल भएको थियो। मन्त्री चयनको विषयमा विवाद भनिए पनि उपेन्द्रले प्रचण्ड सरकारमा पहिलो वरीयतामा आफू उपप्रधानमन्त्री रहनुपर्ने अडान राखेपछि कुरा नमिलेको स्रोतको दावी छ। तर गृह र अर्थ जस्ता शक्तिशाली मन्त्रालय अरू पार्टीलाई छाडेको एमाले पहिलो वरीयता छाड्न नमानेपछि बुधबार जसपा सरकारमा सामेल नभएको बुझिएको छ। बाँकी खबरहरू। व्यवसायी विमल पोद्दारसँग सुन कारोबारबारे कनेक्सन देखिएको आशंकामा 8 जना भारतीयलाई राजस्व अनुसन्धान विभागले पक्राउ गरेको छ।
भारत घर भएका अमीरुद्दिन सहित 8 जनालाई पक्राउ गरिएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले बताएका छन्। 44 वर्षीय अमरुद्दिनले स्वयम्भू स्थित भाडामा लिएको घरमा अरू 7 जना भेटिएका हुन्। अमरुद्दिन र विमल पोद्दारको बीचमा सुन कारोबारको कनेक्सन देखिएको विभागको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। महानिर्देशक ढुङ्गाना भन्छन्, अमीरुद्दिन र पोद्दारको बीचमा त्यस्तो कारोबार भएको आशंकामा अनुसन्धान गर्दैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एप्रोन एरियाबाट मङ्सिर 21मा बरामद गरिएको सुनमा पनि व्यवसायी विमल पोद्दारको कनेक्सन भेटिएको छ। पोद्दार 5 वर्ष अघि एयरपोर्टबाट बाहिरिएको 33.5 किलो सुन तस्करीको पनि प्रतिवादी हुन्। राजस्वको टोलीले अमीरुद्दिन सहित 8 जनालाई 9 दिन अघि पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा दिल्ली पश्चिम घर भएका 23 वर्षीय ध्रुव शर्मा, दिल्ली कृष्ण विहार घर भएका 25 वर्षीय प्रिन्स शर्मा, दिल्ली पश्चिम घर भएका 22 वर्षीय रोहत कश्यप र दिल्ली रोहिला ब्लक घर भएका 23 वर्षीय दिपंशु शर्मा सहित 8 जना रहेका छन्। भारती शेर्पाले रिगल ढकाल सहित विरुद्ध दायर गरेको मुद्दामा फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। नेपालगञ्जका चेतन मानन्धरलाई खुँडाले काटेर मारेको कर्तव्य ज्यान सम्बन्धी मुद्दामा गत असोज 3 गते संविधान दिवसको दिन रिगललाई कैदमाफी दिएको थियो। रिगलको कैदमाफी विरुद्ध भारतीय सर्वोच्च अदालत गएकी थिइन्। सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा, कुमार चुडाल र सपना प्रधान मल्लको आदेश पूर्ण इजलासले रिगललाई कैदमाफी दिने सरकारको निर्णय बदर गर्दै बाँकी कैद भुक्तानका लागि तत्काल पक्राउ गर्ने आदेश दिएको थियो। उक्त समयमा संक्षिप्त आदेश जारी भएकोमा केही दिन अघि मात्रै पूर्णपाठ सार्वजनिक भएको हो। चेतन मानन्धर हत्याकाण्डमा रिगल सरकारले 2072 भदौ 7 गतेदेखि 2080 साल असोज 2 गतेसम्म थुना र कारागारमा थिए। गत संविधान दिवसका दिन उनी 11 वर्ष 11 महिना 5 दिन कैद कट्टा पाई थुनामुक्त भएका थिए। भारती शेर्पा विरुद्ध रिगल ढकाल समेत रहेको उक्त मुद्दामा सर्वोच्चले रिगललाई फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 समेतको आधारमा कैद कट्टीको सुविधा दिइएकोमा उक्त दफालाई कानूनी आधारको रूपमा ग्रहण गर्दा 50% कैद सजाय भुक्तान समेत नभएको, जन्म कैदको सजाय पाएको कसुरदारको हकमा सो बमोजिम कैद कट्टा सुविधा प्रदान गर्न नमिल्ने भनी फैसलामा उल्लेख गरेको छ। दोलखाको तामाकोशी गाउँपालिकामा सभाहल र शौचालय निर्माणमा 12,89,320 रुपियाँ अनियमितता भएको पाइएको छ। भ्रष्टाचार भएको देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत निमेश मिश्र सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले लामो अनुसन्धानपछि मिश्र गाउँपालिकाका तत्कालीन उपाध्यक्ष सर उर्मिला खड्का, तत्कालीन लेखा अधिकृत विजय लुइटेल, तत्कालीन इन्जिनियर सुबोध कुमार चापागाई, तत्कालीन सब इन्जिनियर सिर्जना दुवाल, उपभोक्ता समितिका अध्यक्ष इराजन पोखरेल, सचिव नम्रता महत, कोषाध्यक्ष माण्डवी पोखरेल, गाउँपालिकाको वडा नम्बर 1 का अध्यक्ष महेश्वर काफ्ले, 4 नम्बर वडाका अध्यक्ष होमबहादुर श्रेष्ठ र गाउँपालिकाको 3 नम्बर वडाका वर्तमान वडाध्यक्ष रामप्रसाद काफ्ले विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको विज्ञप्ति मार्फत जनाएको छ। गाउँपालिकाको 3 नम्बर वडा स्थित जफे जामुनेमा सभाहल तथा शौचालय निर्माण गर्न बनेको उपभोक्ता समिति, अनुगमन समिति, वडा अध्यक्ष र प्राविधिक सहितको मिलिमतोमा नक्सा अनुसारको काम नहुँदा पनि गैर कानूनी तवरबाट बजेट निकासा भएको, भवनको लम्बाइ लामो छोटो भएको, पिलर तथा टाई बिमको साइज घटी बढी रहेको र भवन निर्माण स्थलमा रहेको पुरानो भवनको सामग्रीमा वडाध्यक्षले बेचेर आफै खर्च गरेको अभियोग लागेको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 को 7 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। तथ्याङ्क अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 5.01% रहेको छ। यस्तै आयात 2.3%, निर्यात 7.1% र कुल वस्तु व्यापार घाटा 1.8%ले घटेको तथ्याङ्कमा जनाइएको छ। यसैगरी विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 21.6%ले र अमेरिकी डलरमा 19.1%ले बढेको छ भने शोधनान्तर स्थिति रु 297 अर्ब 72 करोडले बचतमा रहेको बैंकले जनाएको छ। यसैगरी कुल विदेशी विनिमय सञ्चित रु 1844 अर्ब 94 करोड र अमेरिकी डलरमा 13 अर्ब 89 करोड रहेको छ भने नेपाल सरकारको खर्च रु 686 अर्ब 75 करोड र राजस्व परिचालन रु 567 अर्ब 40 करोड रहेको छ। बैंकका अनुसार विस्तृत मुद्रा प्रदाय 7%ले बढ्नुका साथै वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय 13.7% बढेको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 7%ले बढेको छ भने निजी क्षेत्रमा प्रवाहित कर्जा 4.1%ले बढेको छ। यस्तै वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 14.4% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 4.7% रहेको पनि बैंकले जनाएको छ। नवीन माध्यमिक विद्यालय गैरापाटनमा अध्ययनरत 65 जना बालबालिकाको हिजो स्वास्थ्य परीक्षण गरिएको छ। त्यसैगरी छात्राहरूलाई महिनावारीबारे चेतना अभिवृद्धि कार्यक्रम पनि सम्पन्न गरेको छ। उद्धार बाल विकास केन्द्र पोखरा 4 को आयोजनामा कक्षा नर्सरीदेखि 5 कक्षासम्मका बालबालिकाको स्वास्थ्य परीक्षणको साथै महिनावारी सचेतना कार्यक्रम गरिएको अध्यक्ष गोबा कोइराला सुवेदीले जानकारी दिएकी छन्। पोखरा 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीले बालबालिकाको स्वास्थ्य परीक्षणको लागि वडाले सहयोग गरेको र आगामी दिनमा पनि सहयोग निरन्तर रहने बताएका छन्। केन्द्रका अध्यक्ष गोमा कोइराला सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा डाक्टर मुकुन्द तिमल्सिना, विद्यालयका सहायक प्रधानाध्यापक गौरी पौडेल, उपाध्यक्ष विष्णुदेवी कोइराला र सचिव सविता पराजुली लगायतले आफ्ना भनाई राखेका थिए। नेपाल राष्ट्र बैंकले खरिद गरेको सवारी साधन निजी स्वामित्वमा हस्तान्तरण गर्न थालिएको छ। हालसम्म स्वामित्व हस्तान्तरण गरी एकजना कार्यकारी निर्देशक अवकाशले सवारी साधन लगेको बैंकका निर्देशक एवं सूचना अधिकारी डाक्टर डिल्लीराम पोखरेलले जानकारी उपलब्ध गराएको लिखित सूचनामा जनाइएको छ। कार्यकारी अधिकृत विशिष्ट श्रेणीलाई उपलब्ध गराइने सवारी साधन सुविधा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 बमोजिम स्वामित्व हस्तान्तरण भएको बैंकले जनाएको छ। यसरी स्वामित्व हस्तान्तरण भएको सवारी साधन 71,50,000 रुपियाँमा खरिद गरिएको बैंकको सम्पत्ति तथा सेवा व्यवस्थापन विभागको रेकर्डले देखाएको छ। यसैगरी गभर्नर महाप्रसाद अधिकारीका लागि 1,78,00,000 र दुई डेपुटी गभर्नरलाई 1,43,00,000 रुपियाँको एक एक थान हाइब्रिड गाडी खरिद गरी बैंकले उपयोग गर्न दिएको छ। 18 कार्यकारी निर्देशकका लागि झन्डै 71,50,000 रुपियाँ सीमामा विद्युतीय हाइब्रिड गाडीहरू खरिद गरिएको पोखरेलले जानकारी दिएको सूचनामा जनाइएको छ। सञ्चालक समितिको निर्णय तथा कार्यविधि 2078 को अधीनमा रही गभर्नर र डेपुटी गभर्नरहरूलाई सवारी साधनको सुविधा उपलब्ध गराएको पोखरेलले जानकारी दिएका छन्। साथै उपरोक्त कार्यविधिहरू अनुरूप बैंकका गभर्नर, डेपुटी गभर्नर र कार्यकारी निर्देशक अवकाश भएपछि निजहरूको स्वामित्वमा हस्तान्तरण हुने व्यवस्था रहेको उपलब्ध सूचनामा जनाइएको छ। अधिवक्ता कुमार मगर र भरत कार्कीले गभर्नर, डेपुटी गभर्नर र कार्यकारी निर्देशकलाई विनियम बनाई सेवा दिन सकिने नेपाल राष्ट्र बैंक ऐनको प्रावधान विपरीत कार्यविधि मार्फत सवारी सुविधा दिएकोले सो खारेज गरी पाऊँ भनी सर्वोच्च अदालतमा दिएको निवेदन विचाराधीन रहेको छ। प्रहरीले सर्लाहीको बागमती नगरपालिका 10बाट 4 राउन्ड गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मलङ्गवा नगरपालिका 1 घर भएका 21 वर्षीय पोषण महरा राम र बागमती नगरपालिका 8 बस्ने वर्ष 24 को रञ्जित राम रहेका छन्। अस्थायी प्रहरी चौकी सोल्टी बरहथवा र जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। शङ्करापुरबाट सोल्टीतर्फ जाँदै गरेको BR 30 W 5883 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा आरोपीहरूको साथबाट 4 राउन्ड गोली बरामद गरिएको सर्लाहीका एसपी दयानिधि ज्ञवालीले जानकारी दिएका छन्। नेपाली बजारमा सुनको भाउले फेरि नयाँ रेकर्ड बनाएको छ। सुनको भाउ हिजो अहिलेसम्मकै उच्च तोलाको 1,26,000 रुपियाँ पुग्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो सुनको भाउ तोलामा 1,000 रुपियाँले बढेर 1,26,000 रुपियाँ पुगेको हो। यसअघि बिहिबार र शुक्रबार सुन प्रति तोला 1,25,000 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै हिजो चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ तोलामा 5 रुपियाँले बढेर 1,475 रुपियाँमा कारोबार भएको थियो। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्रमाथि अनुसन्धान गर्न प्रहरी महानिरीक्षकलाई निर्देशन दिएका छन्। आइतबार आइजिपी बसन्त कुमारलाई जितेन्द्रमाथि छानबिन गर्न मन्त्री लामिछानेले भनेका हुन्। जितेन्द्र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका जेठो छोरा हुन्। उनले 4 वर्ष अघि चीनबाट अवैध रूपमा सुन ल्याएको आरोप लागेको छ। जितेन्द्रले चिनिया कारोबारीबाट तमसुक गरेर सुन ल्याएर भुक्तानी नदिएपछि सो विषय सार्वजनिक भएको हो। प्राविधिक रूपमा कसरी अनुसन्धान गर्ने भन्ने बारे छलफल भइरहेको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले बताएका छन्।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले ग्याल्पो लोसारका अवसरमा सम्पूर्ण नेपालीमा सुख शान्ति र समुन्नतिको शुभकामना व्यक्त गरेका छन्। उनले आज दिएको शुभकामना सन्देशमा नेपालका आदिवासी शेर्पा लगायत उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने विभिन्न समुदायले मनाउने ग्याल्पो लोसार एक महत्वपूर्ण पर्व भएको बताएका छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिपूर्ण एक सुन्दर देश हो। यहाँ विभिन्न जात जातिका आफ्नै विशिष्ट परम्परा, रहनसहन, रीतिरिवाज र चाडपर्वहरू छन्। यी प्रत्येक पर्वहरूलाई सबैले आदर र सम्मान गर्ने हाम्रो आफ्नै सद्भावयुक्त परम्परा रहेको छ, सभापति देउवाले सन्देशमा उल्लेख गरेका छन्। सराङ्गकोट खबरमा अब विदेशका खबर। नाइजेरियामा गएको बिहिबार अपहरणमा परेका 252 जना विद्यार्थीको खोजी चलिरहँदा हिजो थप 19 जना अपहरणमा परेका छन्। सोकोटोको एक विद्यालयबाट 15 जना विद्यार्थी र 4 जना महिलालाई बन्दुकधारीले अपहरण गरेको बीबीसीले जनाएको छ। स्थानीय सांसद बसिर उस्मान गोराउले बिहान सबेरै 19 जना अपहरणमा परेको बताएका छन्। सेनाले बिहिबार पश्चिमी सहर कुरिगाबा अपहरणमा परेका स्कुलका विद्यार्थीहरूको खोजी गरिरहेको छ। वाइफाई नेटवर्कको नाम युक्रेनको समर्थनमा राखेको आरोपमा रुसका एक विद्यार्थीलाई जेल सजाय भएको छ। आफ्नो वाइफाईको नाम स्लाभा युक्रेन अर्थात् युक्रेनको जय होस् राखेका मस्को स्टेट युनिभर्सिटीका विद्यार्थीलाई अदालतले 10 दिनको जेल सजाय सुनाएको हो। रुसको राजधानी मस्को स्थित अदालतले ती विद्यार्थीलाई चरमपन्थी संस्थाको प्रतीक प्रदर्शन गरेको आरोपमा सजाय सुनाएको बीबीसीले जनाएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। आज देशको पश्चिमी पहाडी क्षेत्रमा मौसम आंशिक बदली हुनेछ। अरू बाँकी ठाउँको मौसम सफा नै रहनेछ। महाशाखाका अनुसार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशसहित देशका पहाडी क्षेत्रको मौसम बदली हुनेछ। त्यस्तै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली 1-2 ठाउँमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद शान्ति कणेलले जानकारी दिएकी छन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकी विश्वविद्यालय विरुद्ध सर्वोच्चमा मुद्दा, कारण देखाउ आदेश जारी। मुगलिन पोखरा सडक विस्तार, दमौलीका बासिन्दाद्वारा मुआवजा लिएर आफ्ना घर आफै भत्काउन सुरु। गण्डकीमा सरकारको नेतृत्व लिन खगराजको दौडधुप, उप प्रधानमन्त्री प्रचण्डको परिवार मोह। प्रधानमन्त्री प्रचण्डको परिवार मोह। राष्ट्रिय सभा अध्यक्षमा भाइ उम्मेद्वार, राष्ट्रिय सभा अध्यक्षमा कंग्रेसले युवराज शर्मालाई उम्मेद्वार बनाउने। इलामको 2 नम्बर निर्वाचन क्षेत्रमा सुभाष नेमाङका छोरा सुहाङ सहित एमालेका 6 जना आकांक्षीको निवेदन, सहमति नभए केन्द्रमा नाम पठाउने तयारी। दोलखाको तामाकोशी गाउँपालिकामा सभाहल र शौचालय निर्माणमा झण्डै 13 लाख भ्रष्टाचार, 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 7 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक। विमल पोद्दारसँग सुन कारोबारको कनेक्सन देखिएपछि 8 जना भारतीय काठमाडौँमा पक्राउ। राप्रपा पार्टी कार्यालयमा कुटाकुट, नेतामाथि हातपात प्रकरणले बैठक प्रभावित। रवि लामिछानेले अनुमति दिए 7 दिनमा जीबी राईलाई पक्राउ गरेर ल्याइदिने दुर्गा प्रसाईको घुर्की। मन्त्री परिषद विस्तार, प्रचण्ड सरकारमा 4 उप प्रधानमन्त्री, रघुवीरलाई पहिलो वरीयता दिँदा रविभन्दा पछि परे उपेन्द्र। रिगल विरुद्धको फैसलाको पूर्णपाठले रेशम चौधरी पनि जेल जाने सम्भावना। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन सार्ने कंग्रेसको प्रस्ताव अस्वीकृत। 4 राउन्ड गोलीसहित सर्लाहीबाट 2 जना पक्राउ। सुनको भाउ तोलाको 1,26,000। अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपालमा पनि। नाइजेरियामा अपहरित बाल विद्यार्थीको खोजी चल्दै गर्दा थप 19 जना अपहरणमा। वाइफाईको नाम युक्रेनको समर्थनमा राखेपछि रुसका विद्यार्थीलाई जेल सजायो। र आज देशका पश्चिमी पहाडी क्षेत्रमा मौसम आंशिक बदली, उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना। अवस्था अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।